अगाडि आउन सक्नुहुन्छ, हामीसँग कुर्सीहरू खाली नै छन्। र आजको यस अवार्डको औपचारिक सभापतित्व गरिदिनु, नेतृत्व गरिदिनु हुनको लागि म डेभिल सिंह राजपुत, जो अध्यक्ष हुनुहुन्छ मोडल सेन्स नेपालका अध्यक्ष डेभिल सिंह राजपुतज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। डेभिल सिंह राजपुत, त्यसै गरी स्वयंसेवक साथीहरूले उहाँलाई खादा ब्याज माला जे छ लगाइदिनुको लागि पनि अनुरोध गर्छु। Devil Singh Rajput as a president of this program. त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि अथवा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हामी 4 लाख नेपालीका आदरणीय दाजु अभिभावक, जो यहीमा लामो समयदेखि नेपाली समुदायको सुख दुःखमा काँध दिँदै आउनुभएको छ, उहाँको नाम लिने बित्तिकै धेरै हुँदाहरू जोडिनु पर्छ जस्तो मलाई लाग्दैन। यद्यपि मैले भन्नै पर्ने हुन्छ, नेपाली समाजका पूर्व अध्यक्ष र अहिले पनि विभिन्न सङ्घ संस्थाहरूमा र सल्लाहकारको रूपमा त्योभन्दा बढी सङ्घ संस्थाभन्दा बढी व्यक्ति व्यक्तिसँग जोडिनुभएका आदरणीय दाजु चन्द्रप्रसाद सापकोटालाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सिपी सापकोटा एन्ड चन्द्रप्रसाद सापकोटा। त्यसै गरी आज हामीसँग विशिष्ट अतिथि पनि हुनुहुन्छ जो युएईबाट प्रतिनिधित्व गर्नुहुन्छ, आदरणीय Nasir Muttar Bakar. I'd like to take seat as a special guest. त्यसै गरी हामीसँग विशिष्ट अतिथिको रूपमा अर्का त्यस्तो नाम नेपालीहरू, नेपाली समुदायको माझ सबैसँग हातेमालो गर्दै सबैलाई भाइचारा देखाउँदै हिँड्ने र पछिल्लो समय चाहे कोरोनाको बेला होस् चाहे भूकम्पको बेला होस् नेपाल युएई नेपाल युएई गर्दै दिनरात दौडिरहने अर्का युवा जोस युवा रगत मनोज गोर्खाली, जो मध्यपूर्व उपसंयोजक हुनुहुन्छ एनआरएनका मध्यपूर्व उपसंयोजक मनोज गोर्खालीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग अर्का विशिष्ट अतिथि हुनुहुन्छ जनसभा राष्ट्रिय दैनिक, जो आजको यस कार्यक्रममा एसोसिएट पनि गर्नुभएको छ। त्यसै गरी जनसभा राष्ट्रिय दैनिकका तथा अर्थ रोजगार टेलिभिजनका सम्पादक तथा अध्यक्ष आदरणीय रामजी बगालेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। रामजी बगालेज्यू, म स्वयं सेवक बहिनीहरूलाई उहाँहरूलाई खादा प्रदान गरिदिन अनुरोध गर्छु। त्यसै गरी हामीसँग विशिष्ट अतिथिको लिस्टमा अर्को त्यस्तै एउटा युएईमा रहेर पनि तपाईँ हाम्रो सुख दुःखका सारथी र बहुत चर्चित शान्त व्यक्तित्व, भद्र व्यक्तित्व, चुपचाप बस्न रुचाउनुहुन्छ तर कदम सँगै मिलाउन अघि बढिनुहुन्छ आदरणीय सफल व्यवसायी पनि समाजसेवी ठाकुर प्रसाद ढुङ्गानाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यो क्रमलाई निरन्तरता दिँदै म अब विशेष अतिथिहरूको नाम उच्चारण गर्न गइरहेको छु र उहाँहरूलाई आफ्नो आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। विशेष अतिथिमा हुनुहुन्छ त्यहाँ विशिष्ट अतिथिको अर्को नाम मैले छुट्याएको छु, एनए नेपाल एसोसिएसनका बोर्ड अफ डाइरेक्टर अध्यक्ष रमेश श्रेष्ठ, जो एनआरएनएका पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, उस्तै सुख दुःखका साथी रमेश श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। म विशेष अतिथिको क्रममा छु। अब म विशेष अतिथिको लागि राजु केसी, जो गैर आवासीय नेपाली सङ्घका आइसिसी सदस्य हुनुहुन्छ, राजु केसीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घका कार्यवाहक अध्यक्ष निरञ्जन सिलवाललाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु। निरञ्जन सिलवाल, गैर आवासीय नेपाली सङ्घका कार्यवाहक अध्यक्ष। त्यसै गरी नेपाल पत्रकार महासङ्घ युएई शाखाका प्रमुख अध्यक्ष श्री लक्ष्मण खनालज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्छु। लक्ष्मण खनालज्यू अगाडि आइदिनु होला सम्भव भएसम्म। त्यसै गरी नेपाली समाज युएईका अध्यक्ष गोविन्द ढकालज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। गोविन्द ढकाल मैले अगाडि देखिरहेको छैन, सम्भवतः आउने क्रममा हुनुहुन्छ होला। त्यसै गरी अर्का विशेष अतिथि जो अहिले नेपाली कार्यक्रमहरू युएईमा ल्याउनको लागि, नेपाली कार्यक्रमहरूलाई युएईमा सम्म ल्याउनको लागि चाँजो पाँजो मिलाउन असाध्यै सक्रिय हुनुहुन्छ। उहाँ प्राय हप्तै पछि यसको चाँजो पाँजो मिलाउने अहिलेका भर्खरै सम्पन्न इनासको अधिवेशनबाट युएईको लागि अध्यक्ष चुनिनुभएका एमडी बोहरालाई पनि विशेष अतिथिको आसन गर्नको लागि म अनुरोध गर्छु। एमडी बोहरा। त्यसै गरी म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु आदरणीय दीपकराज पौडेल, जो बिजनेस काउन्सिलका महासचिव हुनुहुन्छ र उस्तै सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। दीपकराज पौडेल। त्यसै गरी नेपालदेखि पाल्नुभएका हाम्रा अर्का विशेष अतिथि हुनुहुन्छ सरोज ओझा, जो कार्यक्रम सचेतना नेपाल टेलिभिजनका कार्यक्रम प्रस्तोता तथा निर्देशक हुनुहुन्छ, कार्यकारी सम्पादक हुनुहुन्छ। राज्य दैनिकका सरोज ओझाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। म यो क्रमलाई निरन्तरता दिँदै अतिथिको आसन ग्रहणको क्रममा आइपुगेको छु। म अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु मदन अधिकारी, युवा संयोजक एनआरएनए समिति, युवा ढुकढुकी, हाम्रो हरेक उसमा चाहिँ अगाडि बढिरहने, हाम्रो सुख दुःखमा पछिल्लो समय कोरोनाको समयमा पनि उहाँहरूको दौडादौडी देखिरहेको थियौँ हामी सबैले। त्यसै गरी मेरा आदरणीय दाजु, सफल व्यवसायी, जहिले जे भने पनि नाइ नभन्ने हाम्रो आदरणीय भीमनारायण श्रेष्ठ, व्यवसायी तथा सामाजिक अभियन्ता, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु म। त्यसै गरी नानुकाजी अर्याल, नमस्ते ट्राभल सुवेका सञ्चालक मध्येका एक र सामाजिक अभियन्ता नानुकाजी अर्याललाई पनि म विशेष अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। उहाँलाई सम्भवतः मैले देखिरहेको छैन, आउने क्रममै हुनुहुन्छ होला। त्यसै गरी रमेश नेउपाने, अतिथि आसन ग्रहणको क्रममा हामी छौँ। रमेश नेउपाने, व्यवसायी तथा सामाजिक अभियन्ता, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। हिरालाल श्रेष्ठ, उहाँको नाम भनेपछि मैले धेरै खोदा जोड्नु आवश्यक ठान्दिनँ। अत्यन्तै खेलकुदमा सक्रिय, हरेक सामाजिक काममा सक्रिय, उहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। बहिनीहरूलाई देखिन्छ हिरालाल श्रेष्ठ पछाडि हुनुहुन्छ। अतिथिहरूले एकपल्ट उठिदिनु भयो भने स्वयंसेविका बहिनीहरूलाई सजिलो पर्थ्यो होला। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा म आमन्त्रण गर्छु विष्णु हरि बगाले, व्यवसायी तथा सामाजिक अभियन्ता विष्णु हरि बगालेज्यूलाई पनि म अतिथि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। मैले देखिरहेको छु दीपक खड्का, उहाँ अलिक साइडमा बस्नुभएको रहेछ, झन्डै झन्डै आँखाबाट टेढो देउरे आँखाले देखेँ मैले। उहाँलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु, जो एनआरएनए युएका पूर्व महासचिव हुनुहुन्थ्यो, अहिले पनि आबद्ध हुनुहुन्छ, धेरै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ, तनहुँ सेवा समाजका सल्लाहकार हुनुहुन्छ। त्यसै गरी अर्को अतिथिको रूपमा म आमन्त्रण गर्छु मेरा अन्य मित्र युएका सफल र एकदमै चर्चित कार्यक्रम सञ्चालक आशिष पुरुष। मैले मेरो आँखाबाट ओझेल परेको हो कि देखिरहेको छैन, उहाँलाई म देखेँ भने पुनः आमन्त्रण गर्नेछु। त्यसै गरी अर्का मेरा अन्य मित्र नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष, समाजसेवी, गायक गोपीकृष्ण पङ्गेनीलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु, गोपीकृष्ण पङ्गेनी। त्यसै गरी अर्की सुन्दरी नायिका मोडल प्रियङ्का नेपालीलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु, प्रियङ्का नेपाली, प्रियङ्का नेपाली। त्यसै गरी मैले अगाडि देखिरहेको छु शान्त भद्र व्यक्तित्व, सफल व्यवसायी, हरेक सुख दुःखमा हाम्रा सुख दुःखमा साथ दिने कुल लेप्चा, जो सयपत्री रेस्टुरेन्ट तथा गान्तोक नेपाली क्याफेका सञ्चालक हुनुहुन्छ, कुल लेप्चाज्यूलाई पनि म अतिथि आसनको निम्ति अनुरोध गर्दछु र अगाडि आइदिनु अनुरोध गर्दछु। मैले अलि अगाडि भन्नुपर्ने नाम एउटा छुटेको रहेछ यहाँनिर, मैले देखि पनि रहेको छु अगाडि। आदरणीय दाजु नेत्र शर्मा, सफल व्यवसायी तथा भद्र व्यक्तित्व, सामाजिक व्यक्तित्व, सफल व्यवसायी नेत्र शर्माज्यूलाई विशिष्ट अतिथिको आसनको निम्ति अनुरोध गर्दछु। मैले आमन्त्रण गरेँ कुल लेप्चाज्यूलाई। स्वयंसेविका बहिनीहरूले देख्नु भएको छैन, ऊ त्यो कुनामा बस्नुभएको छ, सिट भएसम्म अगाडि आइदिन अनुरोध गर्दछु, उता हुनुहुन्छ। त्यसै गरी मैले अतिथि आसन ग्रहणको क्रममा जोडेँ मेघराज धमला, जो भर्खरै सम्पन्न इम्स अन्तर्राष्ट्रिय।